टिभी टुडे टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई एकैसाथ सुनिरहनुभएका आदरणीय श्रोता नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, हिजोको श्रृङ्खलामा पनि हामीले विशेषतः प्रविधिलाई जोडेर हाम्रो कार्यक्रम सञ्चालन गरेका थियौँ र विशेषतः ई गभर्नेन्सका पार्टलाई अलिक बढी फोकस गर्ने प्रयास गरिरहेका थियौँ। र आजको श्रृङ्खलामा पनि हामी विशेषतः आर्थिक क्षेत्रमा पनि प्रविधिको भूमिका, ई गभर्नेन्स लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो स्टुडियोमा हामीसँग सूर्य बहादुर बस्न्यात हुनुहुन्छ, जो किस्ट कलेज, टेक्सस कलेज लगायतका विभिन्न कलेजहरूमा आबद्ध हुनुहुन्छ, प्राविधिक ब्याकग्राउन्डको हुनुहुन्छ र उहाँसँग विशेषतः हामी ई गभर्नेन्स वा स्मार्ट नेपालका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सूर्यजी।
हस्, धन्यवाद।
सुरुमा कार्यक्रममा ई गभर्नेन्सको पार्टहरू बारेमा कुरा गर्दै गर्दाखेरि हामीले बुझ्ने आइसिटी र खास आइसिटीमै अलिकति भिन्नता भएको हो कि के हो?
खासमा अब आइसिटी भनेपछि हामीले कसरी बुझ्दा चाहिँ ठिक होला भन्ने लाग्छ भने मलाई प्रत्येक मान्छेको जीवनयापनलाई सरल बनाउनका लागि अथवा सरकारले गर्ने काम सरल बनाउनका लागि अथवा शिक्षा क्षेत्रलाई सरल बनाउनका लागि अथवा स्वास्थ्य क्षेत्रलाई सरल बनाउनका लागि, ब्याङ्किङ सेक्टरलाई सरल बनाउनका लागि हाम्रो जीवन यापनमा जति पनि कामहरू गर्नुपर्ने हुन्छ, सरकारले जनतासँग जोडिएर अथवा जनताले सरकारसँग जोडिएर गर्नुपर्ने सबै कामहरूलाई सरल बनाउनका लागि र प्रत्येक हात हातमा पुर्याउनका लागि गरिने प्रविधिको माध्यमबाट गरिने माध्यमलाई चाहिँ हामीले गभर्नेन्स भन्दा हुन्छ। अथवा यसलाई हामीले गभर्मेन्टका कामहरूलाई इजी, इफेक्टिभ र इकोनोमिक वेमा सबै कस्ट सेभिङ गर्दै ट्रान्सप्यारेन्ट बनाउनको लागि र गभर्मेन्टलाई एकाउन्टेबल बनाउनलाई काम गर्ने वेलाई चाहिँ हामीले माध्यमलाई चाहिँ ई गभर्नेन्स भनेर बुझ्दा हुन्छ।
तर आजको दिनमा त पोलिटिकल्ली भनौँ न सरकारमा रहेका वा सरकारी क्षेत्रमा रहेकाहरूले पनि ई गभर्नेन्स वा आइसिटीका बारेमा पर्याप्त जानकारी नभएको अवस्था चाहिँ हो।
अब ई गभर्नेन्समा यसको इम्प्लिमेन्टेसन पार्ट त्यति गाह्रो पार्ट त होइन, तर हामीले नै यसलाई गाह्रो बनाउँदै लग्यौँ, झन् झन् गाह्रो बनाउँदै लग्यौँ भन्ने मेरो बुझाइ हो कि नेपालमा IT फिल्डको मान्छेहरू यतिसम्म सक्षम छन् कि नेपालमा IT company खोलेर अमेरिकाको काम गर्न सकिन्छ। आज थुप्रै कम्पनीहरू नेपालमा छन्, त्यस्ता कम्पनीहरू नेपालबाट बसेर अमेरिकाको लागि, युरोपको लागि, अस्ट्रेलिया, क्यानाडा विभिन्न देशको कामहरू नेपालमा गरिरहेको छन् भने नेपाल गभर्मेन्टको काम गर्न नसक्ने अवस्था छैन भने सक्षम मेन पावर हामीसँग छ। अब गभर्मेन्टले के बुझिदिनु पर्यो भने हामीसँग त्यो खालको मेन पावर छ, हामीले प्रोडक्ट त्यो अनुसार प्रड्युस गरेका छौँ भने सरकारले के बुझिदिनु पर्यो भने सरकार प्रत्येक जनताको हात हातमा पुग्ने माध्यम भनेको ई गभर्नेन्स माध्यम हो। सरकारले ई गभर्नेन्स भनेको कम्प्युटर हो र वेबसाइट हो, यो दुईटा कुरा हो भनेर यति इजी वेमा लिदिएर भएन। यो भनेको त सरकार जनताको हातमा पुग्ने माध्यम हो। धनी र गरिबको बिचमा डिस्क्रिमिनेसन नगरिकन सरकार प्रत्येक मानिसको हात हातमा पुग्ने माध्यम हो। त्यो भएर ई गभर्नेन्स माध्यम नै एउटा इफेक्टिभ माध्यम हो, ट्रान्सप्यारेन्ट माध्यम हो र नेपाललाई अगाडि बढाउनको लागि सबैभन्दा नभई नहुने माध्यम हो यो। त्यो भएर प्रत्येक सरकारले बुझ्न जरुरी छ कि ई गभर्नेन्सको माध्यमबाट हामी नेपाललाई ट्रान्सफर्म गरेर अगाडि लिन सक्छौँ।
यसको महत्त्व नबुझेका अलि अघिल्लो पुस्ता चाहिँ सरकारमा हाबी वा भनौँ न नेपाली राजनीतिमा हाबी भएका कारण पनि यो समस्या आएको हो।
अब यसलाई के गरेर जान सकिन्छ भने अब हामी कहाँ एउटा अघिल्लो पुस्ता छ जो पुस्ता जति बेला टेक्नोलोजी डेभलप भएकै थिएन। मैले यसलाई अलिकति जोड्नु पर्दा ग्लोबलाइजेसन इरा फर्स्ट, सेकेन्ड र थर्ड भन्ने तिनवटा इरामा छुट्याउने गरेको छु। ग्लोबलाइजेसन इराको फर्स्टको केसमा हामीले हेऱ्यो भने जति बेला संसार के को अवस्थामा थियो भन्दाखेरिमा विभिन्न देशहरूको बिचमा लडाइँ हुने गर्थ्यो, मान्छे मान्छेको बिचमा लडाइँ हुने गर्थ्यो, कसको मसल्स पावर स्ट्रङ छ, कसको हर्स पावर स्ट्रङ छ, कसको वाइन पावर स्ट्रङ छ, त्यो अनुसार संसार कब्जा गर्दै हिँडेका थिए। जस्तो बेलायतलाई हेर्छौँ हामीले, जर्मनीलाई हेर्छौँ अथवा जापानलाई हेर्छौँ अथवा संसार उनीहरू त्यो अनुसार कब्जा गर्दै अगाडि बढ्ने क्रममा उनीहरू थिए। त्यो अनुसार त्यति बेला हेऱ्यो भने जस्तो बेलायतले आएर हामीसँग सँगै भएको छिमेकी मुलुकलाई त स्वात्तै खाएकै थियो अथवा हाम्रो छिमेकी मुलुक कसैको गुलामी गर्दै थियो, त्यति बेला हामी स्वतन्त्र थियौँ, बलिया थियौँ, स्ट्रङ थियौँ भने अब त्यति बेलाको केसमा हेऱ्यो भने नेपाल पनि एकदमै स्ट्रङ देखिन्छ। जति बेला बेलायत र इन्डिया एकातिर, नेपाल एकातिर भएर लड्न सक्थ्यो नेपाल, हेर्नुहोस् त त्यति बलियो थियो, त्यति बेला खुकुरीको पावर थियो, जति बेला खुकुरीको माध्यमबाट संसारभरि नेपाली गोर्खालीहरू भनेर चम्केका थिए नेपालीहरू भने त्यसपछिको सेकेन्ड फेजमा गइसकेपछि, ग्लोबलाइजेसन सेकेन्डको फेजमा गइसकेपछि के भयो भन्दाखेरिमा हामी जहाँनिर राणा शासनले हामीलाई कब्जा गर्यो अथवा हाम्रो राज्य सत्ता उनीहरूले कब्जा गरेर बसे।
त्यो बेला खुकुरीको पावर थियो।
अनि त्यति बेला चाहिँ हामीले संसारमा के भएको थियो त भन्दाखेरिमा तिनै जर्मनी अथवा बेलायतदेखि लिएर यी विभिन्न खालका कन्ट्रीहरूले के गर्दै थियो त भन्दा औद्योगिक क्रान्तिहरूमा उनीहरू अगाडि बढ्दै थिए। त्यो औद्योगिक क्रान्ति कसरी भइरहेछ भन्ने हाम्रो नेपालले थाहै पाएन।
हामी चाहिँ त्यही बेला नै ब्याक
त्यही बेलामा ब्याक भयौँ हामी। त्यो औद्योगिक क्रान्तिको बेलामा हामीले औद्योगिक क्रान्तिमा विश्वसँग सँगसँगै प्रतिस्पर्धा गरेर औद्योगिक क्रान्ति गर्दै अगाडि बढ्न सक्दै सकेनौँ। त्यति बेला केही पनि भएन हामी कहाँ। अनि त्यसपछि अहिले पछाडिको पार्ट, अब त हामी छौँ नि त, युवाहरू छौँ, अथवा संसारमा आविष्कारका तिनवटा कुरा जोड्न चाहन्छु म चाहिँ। सबभन्दा ठुलो आविष्कार भनेर मैले तिनवटालाई भन्ने गरेको छु। एउटा सबभन्दा ठुलो आविष्कार हो आगो, अर्को चाहिँ पाङ्ग्रा, अथवा हामीले उड्नेदेखि गुड्ने पाङ्ग्राहरू जोड्यौँ भने आगोको माध्यमबाट मान्छेहरूले खाना पकाएर खान सके, अथवा आगोको एडभान्स फर्ममा मान्छेहरू जाँदै गएर आजभोलि मान्छेहरूले अब ग्यासलाई साथ रिप्लेस गरेर इलेक्ट्रिसिटीबाट बनाएर खान सिकिसक्यो संसारले। तर हाम्रो गाउँ के छ, अहिले पनि दाउराबाट पकाएर खाने गर्छौँ हामीले। भनेपछि हामी अझै पछाडि छौँ नि त, ब्याक छौँ। त्यसपछि पछाडिको सबैभन्दा ठुलो रिभोल्युसन भनेको के हो त अथवा इनोभेसन के हो त भन्दाखेरिमा पाङ्ग्रा हो। पाङ्ग्रा पनि अब संसारमा धेरै ठाउँमा विकास भइसक्यो, हामी कहाँ अहिले पनि गाउँ गाउँ हेर्नुहोस् गाडी अझै पनि पुगेको छैन। भनेपछि त्यो बेला त हामी पछाडि थियौँ, तर अबको सबैभन्दा लेटेस्ट सबैभन्दा एडभान्स टेक्नोलोजी इनोभेसन भनेको के हो त, आविष्कार के हो त भन्दाखेरिमा इन्टरनेट टेक्नोलोजी हो। अब यो इन्टरनेट टेक्नोलोजीमा नि अहिले संसार डिजिटल्ली डिभाइड छ। आधा संसार चाहिँ जसले मोबाइल चलाउन पाए, इन्टरनेट चलाउन पाए, अनि अथवा भनौँ विभिन्न खालका यो रिसोर्सेसहरू एक्सेस गर्न पाए, जोसँग एक्सेस भयो उनीहरू फरक तरिकाले अगाडि बढ्दैछन्, जोसँग एक्सेसै नभएको कारणले गर्दा उनीहरू फेरि ब्याक हुँदैछन्। आज यस्तो जमानामा हामी छौँ कि यदि कसैले कम्प्युटरमा केही टाइप गर्न जानेन, प्रिन्ट गर्न जानेन, इन्टरनेटमा सर्च गर्न जानेन र त्यो डकुमेन्ट बनाउन जानेन, मेल पठाउन जानेन भने उसले स्किल जब पाउँदैन भने यस्तो संसार यसरी अगाडि बढिरहेको बेलामा नेपालमा अहिले पनि अब मोबाइलबाट इन्टरनेट चलाउनेहरू 30-40 लाखको हाराहारीमा कति छन्, अनि अब मोबाइलबाट इन्टरनेट चलाउनेहरूले मात्रै त्यो इन्टरनेट चलाउन जाने अथवा त्यसरी मेल लेख्न सक्छन् अथवा कम्प्युटरमा टाइप गरेर प्रिन्ट गर्न जाना छन् भन्ने कुरा होइन, उनीहरू डिजिटल लिटरेट भयो भन्ने कुरा बुझिँदैन। अब डिजिटल्ली लिटरेट नभएकै कारणले गर्दा, उनीहरूले त्यो एक्सेस नपाएकै कारणले गर्दा अनि नेपालीहरू आज केमा बाध्य छन् त कतार, दुबई, मलेसियाहरूमा लाइन लागेर त्यहाँनिर नन स्किल जबहरू गर्नलाई बाध्य छन्। भनेपछि उनीहरूलाई सिकाउने कसरी, अगाडि बढाउने कसरी, उनीहरूलाई स्किल जबमा पठाउने कसरी, भनेपछि यो इन्टरनेट माध्यमबाट गर्न सक्छौँ हामीले। इन्टरनेटको माध्यमबाट उनीहरूलाई डिजिटल्ली लिटरेट बनाएर अगाडि बढाउन सक्छौँ।
भनेको नेपालको प्रविधि क्षेत्रमा राम्रो विकास हुँदै गर्दा पनि जति हुनुपर्ने चाहिँ नभएको हो।
भनेपछि हुनुपर्ने चाहिँ नभएको रिजन मेन के हो भने पोलिटिक्सले यसलाई समाउन सकेन। अब पोलिटिक्सको वेमा म जाँदैन धेरै, तर चाहिन्छ के भने प्रत्येक पोलिटिकल नेताहरूले के बुझिदिनु पर्यो, प्रत्येक प्रत्येक पार्टीका नेताहरूले के बुझिदिनु पर्यो भने नेपाल तिनवटा कुराले विकास हुन्छ भन्ने कुरा बुझिदिनु पर्यो। पहिलो हामी हाइड्रो पावर भनेका छौँ होइन, हाइड्रो पावर भन्दा पनि बढी पावरफुल हामी कहाँ IT power हो। त्यो भएर तिनवटा पावरको कुरा गर्छु म, IT power, hydro power र मेन पावर। यो तिनवटाको राम्रो परिचालन गर्न सक्यौँ भने नेपाल डेभलप हुन्छ। त्यो भएर IT power सबैभन्दा बढी स्कोप भएको क्षेत्र हो नेपालमा, त्यसपछि हाइड्रो पावर हो, त्यसपछि आउँछन् एग्रिकल्चर, त्यसपछि आउँछन् टुरिज्म, यी फिल्डहरू त्यसपछि आउने हुन्। त्यो भएर सबैभन्दा बढी स्कोप भएको फिल्ड नेपालमा IT field हो। म तपाईँसँग सानो एउटा इक्जाम्पल जोड्छु कसरी भने, एउटा सफ्टवेयर बनाउनको लागि एउटा प्रोग्रामरलाई अमेरिकामा $5,000 भन्दा माथि स्यालेरी दिनुपर्छ भने त्यही प्रोग्रामरले नेपालमा 50,000 स्यालेरी दिँदा हुन्छ भने एक महिनाको। एउटा सफ्टवेयर बनाउनलाई अमेरिकामा लाग्ने कस्ट 5 लाख रुपियाँ एक महिनाको एकजना मान्छेको लागि भने नेपालमा 50,000 रुपियाँ हो भने त्यो सफ्टवेयर बनाउनलाई कतिजना मान्छे चाहिन्छन्, त्यो सफ्टवेयरको कस्ट कति कम पर्न सक्छ। त्यो हिसाबले नेपाल के हो त लो वेज कन्ट्री हो र नेपालले हामीले कम पैसामा काम गरिदिन सक्ने IT main पावरहरू प्रड्युस गर्न सक्छौँ
त्यो भएको हुनाले पनि नेपालमा त्यसको स्कोप बढी भएको।
आउटसोर्सिङको थ्रुबाट र अफसोरिङको थ्रुबाट। अहिले हामीले आउटसोर्सिङ र अफसोरिङको बुकहरू हेऱ्यौँ भने पनि नेपाल डेभलपिङ कन्ट्रिज हो। नेपाल जस्तो एकदम लिस्ट डेभलप कन्ट्रिजले पनि अमेरिका जस्तो कन्ट्रीको लागि सबैभन्दा एडभान्स लेभलको सफ्टवेयरहरू बनाएको देखिन्छ। त्यो भएर IT technology, IT software भनेको अहिलेको लेटेस्ट के हो त भन्दाखेरिमा सबैभन्दा एडभान्स टेक्नोलोजी हो। यो एडभान्स टेक्नोलोजीमा नेपालले काम गरेको देखिन्छ। जति बेला कि टिभी टेक्नोलोजीहरू डेभलप भयो अथवा रेडियो टेक्नोलोजीहरू अथवा भनौँ त्यसपछि रेलवे टेक्नोलोजीदेखि लिएर विभिन्न खालका टेक्नोलोजी डेभलप हुँदै त गए, तर तिनीहरूभन्दा पनि एडभान्स टेक्नोलोजी के हो त इन्टरनेट टेक्नोलोजी हो, त्यो सफ्टवेयर टेक्नोलोजी हो। इन्टरनेट टेक्नोलोजी र सफ्टवेयर टेक्नोलोजीमा नेपालले काम गर्न सकेको देखिन्छ। भनेपछि नेपालको सम्भावना कहाँ छ त IT फिल्डमा छ। यो केले पनि देखाउँछ भने लास्ट यो 7 वर्षदेखि 10 वर्षको पिरियडमा सबैभन्दा बढी रोजगारी प्रोभाइड गराउने फिल्ड नेपालमा IT field छ। सबैभन्दा बढी धेरै स्टुडेन्टहरूको चाम केमा छ IT फिल्डमा छ। सबैभन्दा बढी डेभलप भएको फिल्ड यो हो नेपालमा। त्यो भएर बढी स्यालेरी कमाउने, अर्निङ गर्ने लेभल अथवा नेपाललाई ट्याक्स पनि त्यो अनुसार पे गर्ने अनि त्यो अनुसार डेभलप भइरहेको फिल्डहरू पनि IT field छ। त्यो भएर नेपालको गभर्मेन्टले अथवा हामीले पोलिटिकल प्रत्येक पार्टीहरूले पनि यसलाई के बनाउनुपर्छ भने नेपाल सबैभन्दा बढी IT फिल्डमा स्कोप भएको देश हो भन्ने अभियान चलाउन अगाडि आवश्यक छ।
तपाईँ अध्यापन क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ, त्यो भएको हुनाले नि मैले यो प्रश्न राखेँ। यति बेला चाहिँ जुन पाठ्यक्रममा हामी पढाइ गरिरहेका छौँ, अध्यापन गरेका छौँ वा विद्यार्थीहरू पढिरहेका छन्, त्यो पढाइ र काम गराइको बिचमा चाहिँ ठुलो डेभिएसन भएको कारणले आज पनि IT पढेका विद्यार्थीहरू बेरोजगार हुने समस्या वा इन्जिनियरिङ सकेका विद्यार्थीहरू ठुलो सङ्ख्यामा बेरोजगार भए भन्ने खालका गुनासोहरू छन्, यो कतिसम्म सत्य हो वा के हो?
यो एउटा सर्टेन लेभलमा हो। के हो भने कस्तो छ भन्दाखेरिमा हामी कहाँ अलिकति अब युनिभर्सिटीलाई हेऱ्यो भने म त कस्तो भन्छु भने 5 वर्षमा 10वटा युनिभर्सिटी खोलौँ नेपालमा, 10 वर्षमा 20वटा खोलौँ, 20 वर्षमा हामीले 200वटा युनिभर्सिटी खोल्नुपर्छ नेपालमा भन्ने मान्छे हो म चाहिँ। अब त्यसको बारेमा बहस गर्नलाई किन त्यसरी खोल्ने, कसरी अगाडि जाने भन्ने बारेमा पुरै बहस गरेर म अगाडि जान तयार छु। तर हामी कहाँ युनिभर्सिटी कम भयो पहिलो कुरा, युनिभर्सिटी ठुला भए यिनीहरू कहाँ एउटा सिलेबस चेन्ज गर्नलाई गाह्रो छ। अब जस्तो म जाभाको एउटा कुरा गर्छु, जाभामा अहिले पनि एप्लेट भन्ने प्रोग्रामिङ पढाइ हुन्छ। जब एप्लेट ओराकलले नै सपोर्ट नगर्ने, अब ब्राउजरले सपोर्ट गर्दैन भने हटाइसक्यो भने हाम्रो सिलेबसमा छ। त्यो सिलेबस हामीले तत्कालै चेन्ज गरेर अगाडि जान सक्नुपर्छ, सिलेबसमा चेन्ज गर्नुपर्छ। सिलेबसमा पनि what is what is टाइपका क्वेसनहरू होइन, अब उनीहरूलाई अलिकति सफ्टवेयर कसरी डेभलप गर्ने, त्यो रियल वर्किङ इन्भाइरोमेन्टसँग कसरी जोड्ने भन्ने खालको गराउनुपर्छ। अब कतिपय कलेजहरूले के गराइरहेछन् भने म जहाँ जहाँ इन्भल्भ छु, म चाहिँ आफूले के गराउने गरिरहेको छु भने रियल टाइम काम गरिरहेको IT प्रोफेसनल्सहरू जो जो छन् उनीहरूलाई ल्याएर बिहानको टाइममा प्रोजेक्ट गराउने, एक्स्ट्रा प्रोजेक्टहरू गराउने, विद्यार्थीलाई एक्स्ट्रा प्रोजेक्ट पनि त्यो अनुसार गराउँदै लग्यो भने अनि एक्स्ट्रा प्रोजेक्ट प्लस एकाडेमिक दुवै जोड्दै चाहिँ जाँदा चाहिँ विद्यार्थीहरू बेरोजगार हुने अथवा विद्यार्थीहरूले जब नपाउने खालको समस्या रहेन। अब जुन जुन कलेजहरूमा के गरिरहेको छ त एकाडेमिकलाई मात्रै फोकस गरिएको छ, त्यो ठाउँको स्टुडेन्टहरूलाई चाहिँ मार्केटमा सस्टेन गर्न अहिले पनि गाह्रो छ।
उही लास्टमा सर्टिफिकेट हुन्छ, स्किल हुँदैन भन्ने यस्तो समस्याहरू छन्।
हो, एजुकेसन भयो स्किल भएन, किनभने एजुकेसनसँग स्किल भएन भने त्यो स्टुडेन्टलाई मार्केटमा बिक्न गाह्रो हुन्छ। त्यही भएर IT भनेको कस्तो खालको पढाइ हो भने एजुकेसन्स विथ स्किल्स चाहिन्छ, शिक्षा पनि चाहियो सिप पनि चाहियो होइन। त्यो भावनाले शिक्षा र सिप सँगसँगै लिनको लागि एक्स्ट्रा प्रोजेक्टहरू उनीहरूलाई धेरैभन्दा धेरै गराएर लिनुपर्ने हुन्छ। त्यो भयो भने आइटीको स्टुडेन्टले नेपालको मार्केट होइन, उनीहरूको लागि वर्ल्ड मार्केट हो। किनभने एक क्लिकमा वर्ल्ड वाइड हामीले कम्युनिकेट गर्न सक्छौँ भने त्यस्तै गरी हामीले यहीँ बसेर संसारभरिको कामहरू गर्न सकिन्छ जहाँको पनि। अनि अहिले आउटसोर्सिङमा के गरिरहेछन् मोस्ट अफ the कम्पनीहरू, अमेरिकन कम्पनीहरूले इन्डियामा मोस्ट अफ the outsourcing कम्पनीहरू इन्डियामा बसेर काम गरिरहेछन्। जस्तो एउटा कम्पनी डिजाइनिङ सुरुको इनोभेसनको काम युएसमा हुन्छ, म्यानुफ्याक्चरिङको काम चाइनामा हुन्छ, एसेम्बलिङ गर्ने काम चाहिँ इन्डियामा हुन्छ, अनि डेभलपमेन्टको काम अथवा त्यसैको काम डेभलपमेन्टको काम इन्डियामा पनि भइरहेको हुन्छ, नेपालमा भइरहेको हुन्छ, अनि डिस्ट्रिब्युसन चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युसन गर्ने गर्छन्। होल यो कम्युनिकेसन कसरी भइरहेछ भन्दा टेक्नोलोजीको थ्रुबाट भइरहेछ। त्यो भएर पोसिबल छ। नेपालको स्टुडेन्टहरू यसमा एकदमै अब्बल देखिरहेछन्, गर्न सक्छन्। अब उनीहरूसँग एकदम जेन्युन जेन्युन आइडियाहरू पनि छ। फेरि स्टुडेन्टहरू एकदमै इन्टेलिजेन्ट छ, अहिले पछाडिको स्मार्ट जेनेरेसन छ। त्यो स्मार्ट जेनेरेसनलाई हामीले अगाडि जोडेर लिनको लागि चाहिँ इन्टरनेट टेक्नोलोजीको माध्यमबाट पढाइ हुने अभियानमा हामी लाग्नुपर्छ। सरकारले नै यो अभियान अनुसार पैसा बजेट छुट्याउने अनि प्रत्येक डिजिटल मिडियमबाट पढाउने गरी प्रत्येक स्कुलको बच्चा बच्चाहरूलाई पनि त्यसरी पढाउने गरी लाग्नुपर्छ।
यसो भन्दै गर्दाखेरि यो स्मार्ट नेपालका कुराहरू पनि विगत लामो समयदेखि आएकै हो नि है, यो इम्प्लिमेन्टेसन मात्र हुन सकेन।
हो, अब स्मार्ट नेपालमा हामी जाँदा कसरी जानुपर्छ भने अबको टेक्नोलोजी वाइफाई टु लाइफाईतिर जाँदैछ। बिस्तारै हामी 1G 2G 3G हुँदै अब 4Gतिर गइरहेछौँ। वायरलेस टेक्नोलोजी पनि त्यो अनुसार हुँदै बढ्दै गइरहेछ। अहिले सुरुको अभियानमा हामीले के गर्नुपर्छ भने मैले त के भन्ने गरेको छु, एक गाउँपालिका एउटा पब्लिक कम्प्युटर तालिम केन्द्र खोलौँ, एउटा गाउँपालिकामा एउटा कम्प्युटर तालिम केन्द्र खोलौँ, दुईजना त्यहाँ IT प्रोफेसनल्सहरू राखौँ, प्रत्येक स्कुलमा कम्प्युटर पढाउने गरी मान्छेहरू राखौँ, अनि त्यसपछि गएर नगरपालिकामा दुईवटा कम्प्युटर तालिम केन्द्रहरू राखौँ अहिले। र मान्छेलाई अब कसरी लिउँ त डिजिटल्ली लिटरेट बनाउनुतिर लागौँ। अब चाइना अहिले स्मार्ट होम बनाउने गरी लागिरहेछ। उनीहरूको गाडी अथवा बाटोमा गुडिरहेको गाडी पनि इन्टरनेटसँग कनेक्टेड हुनुपर्नेछ, त्यसपछि मोटरसाइकल इन्टरनेटसँग कनेक्टेड हुनुपर्छ, बस साइडमा भइरहेको पोल इन्टरनेटसँग कनेक्टेड हुनुपर्नेछ। सबै कुरा इन्टरनेटमा कनेक्टेड भएर अनि एउटा सेन्ट्रलाइज एकै ठाउँमा कम्युनिकेट गरेर उनीहरूले एक अर्कालाई चाहिँ चिन्नुपर्नेछ। त्यसरी इन्टरनेटको माध्यमबाट उनीहरू त्यो प्र्याक्टिस गर्दैछन्, अगाडि जाँदैछन्। तर हामी कहाँ के भइरहेछ त प्रत्येक स्कुलमा पढ्ने बालबच्चाले इन्टरनेटको एक्सेस गर्न पाएको छैन, स्कुलमा पढ्ने टिचरले एक्सेस गर्न पाएको छैन, स्वास्थ्य चौकीमा भएको मान्छेहरूले इन्टरनेटको एक्सेस गर्न पाएको छैनन्। अब रुकुम रोल्पादेखि लिएर अथवा मनाङ मुस्ताङ अथवा दुर्गम क्षेत्रमा कुनै मान्छे बिरामी भयो भने उसलाई कसरी यहाँबाट उपचार गर्ने, त्यहाँ त्यो लेभलको डक्टर छैन। अनि यहाँ स्किल अथवा त्यो उपचार गर्न सक्ने डक्टरहरू छ, त्यहाँ डक्टर छैन। तर रिमोट टेलिमेडिसिनको थ्रुबाट त हामीले त्यहाँ उपचार गर्न सक्छौँ नि त।
केही प्रविधिहरू त सुरुवात पनि भएका थिए होइन नेपालमा?
त्यही भएको त्यो अब यो महावीर पुनहरू लगायतको उहाँहरूले चाहिँ लाग्नु भएको छ, तर यो इन्डिभिजुअली गरेर त्यो लेभलमा होल नेसन्स नै चेन्ज गर्ने भन्ने कुरा गाह्रो हुँदो रहेछ होइन। त्यो भएर गभर्मेन्ट लेभलबाट नै यो खालको अभियानहरू आयो भने नेपालमा त्यो अनुसार डेभलप गरेर अगाडि जान सकिन्छ। त्यो भएर मेरो भनाइ चाहिँ के हो भने संसारभरि नेपालीहरू गोर्खालीहरू खुकुरीको माध्यमबाट गोर्खाली भनेर संसारभरि नाम चिनाएका नेपालीहरू आज इन्टरनेटको माध्यमबाट, इन्फर्मेसन टेक्नोलोजीको माध्यमबाट, सफ्टवेयर डेभलपमेन्टको माध्यमबाट गोर्खाली भनेर संसारभरि आफूलाई चिनाउनलाई अब्बल छन्। त्यो बनाउनलाई हामी तयार छौँ, हामी सक्छौँ। यस we can, हामी सक्छौँ, सम्भव छ। म एकजना हुँ त्यसको पात्र, म नै यसको लागि योगदान दिनलाई तयार छु। गाउँ गाउँमा जानुपर्छ, गाउँमा एजुकेसन दिनुपर्छ अथवा यहाँ दिनुपर्छ, हामी लागिरहेकै छौँ। तर गाउँ गाउँका स्कुलहरूलाई जोड दिनु पर्यो। मेरो भनाइ के हो भने म यहाँ बसेर यहाँबाट मेरो गाउँमा पढाउन मैले पाउनु पर्यो।
म त्यहाँ जान त सक्दिनँ, प्रत्येक स्कुलमा जान सक्दिनँ, अथवा त्यो ठाउँमा म जतिको स्किल मेन पावर IT फिल्डमा त छैन भनेपछि, तर मैले पढाएको कुराहरू त्यहाँको बालबच्चाहरूले पढ्न पाउनुपर्छ। यो सम्भव छ अहिलेको जमानामा, अहिले सम्भव छ। यो हामीले एकचोटि टेस्ट पनि गरेका थियौँ। युएसको AT&Tमा काम गर्ने एकजना दिलीप योगी भन्ने सर हुनुहुन्थ्यो, सिनियर जावा प्रोग्रामर, उहाँबाट उहाँले नेपालमा जावा पढाउनुहुन्थ्यो विभिन्न IT कलेजेसहरूमा। अनि त्यो टेस्ट गरेर हेऱ्यौँ हामीले, एकदमै इफेक्टिभ भयो। भनेपछि अब यहाँबाट ती गाउँका स्कुलहरूमा पनि पढाउन सम्भव छ। अनि यहाँका टिचरहरूलाई, यहाँका विद्यार्थीहरूलाई पनि युएसतिर अथवा अस्ट्रेलियातिर त्यहाँको टप टप IT कम्पनीमा काम गर्नेहरू, IT प्रोफेसनल्सहरू अथवा भनौँ न त्यहाँको रिसर्च सेन्टरमा काम गर्ने नेपालीहरू अथवा त्यहाँ भएको प्रोफेसर्सहरूबाट फेरि यहाँको टिचरहरूलाई, स्टुडेन्टहरूलाई यहाँबाट पढाउन यहाँ सम्भव छ। फेरि गाउँ गाउँमा पनि पढाउन सम्भव छ। त्यही भएर नेपालको एजुकेसनलाई फोकस गरेर हामीले अगाडि आयौँ र प्रत्येक ठाउँमा एउटा गाउँ एउटा वाइफाई हटस्पट जोडौँ, एउटा गाउँ एउटा गाउँपालिका एउटा कम्प्युटर तालिम केन्द्र बनाऊँ, प्रत्येक स्कुलमा कम्प्युटर पढाउने गरी अगाडि बढौँ, अनि प्रत्येक सब्जेक्टमा कम्प्युटर पढाइहरू गराउने गरी अगाडि बढौँ। अनि त्यसपछि केही रिसर्च सेन्टरहरू खोलौँ IT फिल्डमा, गभर्मेन्टले पनि डोनेसन दिने, स्टुडेन्टलाई राम्रो प्रोजेक्ट लिएर गयो भने मानौँ एउटा नेपाल गभर्मेन्टले के गर्न सक्छ, idea government Nepal, idea nepal.gov.np, स्टुडेन्टले राम्रो आइडिया भयो भने कन्सेप्ट पेपर त्यहाँनिर राख्छ अनि गभर्मेन्टले हेर्छ, ए त्यो पेपरहरू राम्रो भयो भने सर्टेन फन्डिङ गरिदिने, 1 लाख 2 लाख रुपियाँ त्यो स्टुडेन्टहरूलाई पनि, अनि उनीहरूले त्यो अनुसार स्टडी गर्छन्, रिसर्च गर्न थाल्छन्, त्यो प्रोजेक्टहरू बनाएर गभर्मेन्टलाई बुझायो भने गभर्मेन्टलाई फाइदा हो नि, त्यस्तो खालको काम हामीले गर्न सक्छौँ भन्ने। त्यही भएर हामीले ई गभर्नेन्स के हो, स्मार्ट नेपाल के हो, यो कुराहरू किन चाहिन्छ भने गभर्मेन्ट यहाँ बसेर आफै एकै ठाउँमा बसेर जनतासँग टु वे कम्युनिकेसन गर्नको लागि। डेमोक्रेसी होइन, अबको जमाना चाहिने भनेको ई डेमो। कस्तो छ, बच्चाले सानो छँदा के औषधि खायो, सानो छँदा के औषधि खायो, अनि फेरि बिरामी हुँदै जाँदा बिच बिचमा बिरामी हुँदै जाँदा के के औषधि खायो भन्ने कुरा अब अहिले ठुलो आएर ठुलो हुँदाखेरि मैले सानोमा अहिलेसम्म के के औषधि खाएँ भनेर मैले हेर्न चाहेँ भने सक्छु, सक्दिनँ। त्यो त मेरो राइट्स हो, गभर्मेन्टले राखिदिनु त्यो भएर डिजिटल आइडेन्टिटी चाहिन्छ, डिजिटल आइडेन्टिटी चाहिन्छ प्रत्येक नेपालीको।
त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस छ हामीसँग।
त्यो डिजिटल आइडेन्टिटीको माध्यमबाट हेल्थ पनि जोडिनुपर्छ, एजुकेसन पनि जोडिनुपर्छ, ब्याङ्किङ सेक्टर पनि जोडिनुपर्छ, अथवा गभर्मेन्टका प्रत्येक जति पनि सर्भिसेसहरू छन् ती सबै सर्भिसेसहरू डिजिटल आइडेन्टिटीको माध्यमबाट जोडिएर एक ठाउँमा सेन्ट्रलाइज हुनुपर्छ कि त्यो एउटा आइडी हान्ने बित्तिकै मेरो हेल्थको इन्फर्मेसन एक्सेस गर्न चाहेँ भने मैले हेल्थको इन्फर्मेसन एक्सेस हुनुपर्छ, मेरो ब्याङ्किङ इन्फर्मेसन एक्सेस गर्न चाहेँ भने ब्याङ्किङ इन्फर्मेसन एक्सेस हुनुपर्छ, अथवा मेरो एजुकेसनको कुराहरू हेर्नु पऱ्यो भने एजुकेसनको कुराहरू एक्सेस हुनुपर्छ, अथवा मैले यहाँ बसी बसी मैले अहिले मानव पासपोर्ट अप्लाई गर्नु पऱ्यो भने अनलाइन पासपोर्ट अप्लाई गर्न पाउनुपर्छ। अनि मैले विदेशमा कुनै विदेश विभाग विदेशमा यो के अरे वैदेशिक रोजगारतिर केही मैले पर्मिसन लिनु पऱ्यो भने अनलाइन अप्लाई गर्न पाउनुपर्छ। इच एन्ड एभ्रिथिङ मैले यहीँ बसी बसी गर्न पाउनुपर्छ। त्यो भएर अहिलेको हामी गर्न सक्ने IT man power छ, यो नेपालीहरूलाई डिजिटल लिटरेट गराएर अगाडि जानलाई त्यो खालको हामी गर्न सक्छौँ भन्ने हामीसँग कन्फिडेन्स छ भने रोक्यो केले त? ठुलो अमाउन्टमा पैसा चाहिने पनि होइन, पैसा त नेपालमा अथाह पैसा भएको देश हो भन्छु म। यो म्यानेजमेन्ट राम्रो नभएर बिग्रेको, यसरी चुइन्छ कि पैसा 1 करोड रुपियाँ लगानी गरेर त्यो राम्रोसँग बाटो पिच गर्न सकिन्छ, सबै काम गर्न सकिन्छ भने 1 करोड रुपियाँ त्यहाँ लगानी हुँदैन, 90 लाख रुपियाँ कसको हातमा जान्छ, कसको गोजीमा जान्छ, 10 लाख रुपियाँ त्यहाँ लगानी हुन्छ।
त्यो भएको हुनाले नै हाम्रो समग्र विकास
त्यो भएर त्यो कन्ट्रोल गर्नको लागि, त्यो सबै कुरा ट्रान्सप्यारेन्ट बनाउनको लागि पनि ई गभर्नेन्सको आवश्यक छ। किनभने सबै डिजिटल आइडेन्टिटी हुन्छ, ब्याङ्कमा एकाउन्ट हुन्छ, क्यासलेसको कुरा गर्दैछौँ हामी डिजिटल भन्ने बित्तिकै क्यासलेसको कुरा, किनभने हामीले पर्समा पैसा बोकेर हिँड्नुपर्ने अवस्था होइन कि मेरो मोबाइलमा पैसा हुन्छ अथवा ब्याङ्कमा पैसा छ मोबाइलबाट पेमेन्ट गर्छु, म कहीँ खाजा खान्छु चिया खान्छु मोबाइलबाट पेमेन्ट गर्छु। त्यो भएर अब सरकार कहाँ जानु पर्यो त भन्दा जनताको हात हातमा मोबाइलमा जानु पर्यो। त्यो भएर सरकार हाम्रो गोजीमा हुनु पर्यो भन्ने अभियान हो। सरकारी जति पनि कामकाजहरू छन् मैले मेरो हातमा बोकेर मोबाइलबाट अहिले गर्ने मिल्ने हुनुपर्छ।
त्यसका लागि चाहिँ सरकार नै संवेदनशील नभएको वा सरकार नै अवेर नभएको जस्तो चाहिँ लाग्छ।
सरकार अवेर हुनुपर्छ यसको लागि, किनभने सरकारलाई बुझाउने कसले त भन्दा अहिलेको यङ जेनेरेसन्सले हो। यो IT पढ्ने मान्छेहरूको बिचमा एउटा खालको उकुस मुकुस छ कि किन पोलिटिकल मान्छेहरूले अथवा यी कुराहरू बोलिदिँदैनन्। कुनै पनि तपाईँ जुनसुकै पनि पोलिटिक्स गर्ने मान्छेहरूलाई, नेताहरूलाई सोध्नुहोस्, कसैले पनि आइसिटी भनेर कसैले पनि उच्चारण गर्नुहुन्न यहाँ। इन्टरनेट टेक्नोलोजीको बारेमा अथवा ई गभर्नेन्सको बारेमा, स्मार्ट नेपालको बारेमा, इन्टरनेट अफ थिङ्सको बारेमा उहाँहरू कसैले पनि यो बारेमा कुरै गर्नुहुन्न।
त्यो डेभिएसन भएर पनि हो कि विद्यार्थीहरूको पहुँच सरकार
विद्यार्थीहरू पहुँच भएन अथवा यो IT फिल्डको मान्छेहरूको पहुँच भएन अथवा यङ जेनेरेसन कस्तो भएन। अब हामी त मोस्ट अफ the ठाउँमा हामीले पढाएको विद्यार्थी के भयो भने पढेर सकाउनु बित्तिकै अस्ट्रेलिया जान्छु भन्छ, कोही क्यानाडा जान्छु, अमेरिका जान्छु भन्छ, नेपालमा स्कोप देख्दैन। एउटा स्किल मेन पावर नेपालमा बसेन, यो ठुलो समस्या हो। हामीले यसले के हुन्छ भन्दाखेरिमा अबको 20 देखि 25 वर्षमा नेपाल कता जाँदैछ त भन्दा ज्येष्ठ देश बन्दैछ यो अवस्था जाने हो भने। जति बेला अब 25 वर्षपछि म पनि वृद्ध एउटा ज्येष्ठ नागरिक बनाउला, अनि त्यति बेला मेरो पनि कपाल सेतै होला, दाढी सेतै होला, अनि त्यो अवस्थामा मेरो देश कहाँ पुग्दैछ त? हामी जस्ता युवाहरू सबै ज्येष्ठ नागरिक बन्ने बेलामा अनि प्रत्येक वर्ष हामी 4 देखि 5 लाख युवाहरू नेपालको मार्केटमा आउँछन्, अनि 5 लाख युवाहरू नेपालको मार्केटमा आउँछन्, 4 लाख युवाहरू हामी बाहिर पठाउँदैछौँ, 1 लाखको हिसाबले बच्लान्। 20 वर्षमा 20 लाख युवाहरू मात्रै बचे, अनि विदेशमा भएका युवाहरू कति 40-50 लाख त्यो अनुसार बढ्दै जाला, उनीहरू 70 देखि 80 लाख उनीहरू नेपालमा फर्किन्छन्। अनि यहाँ भएका हामी त्यो अनुसार पनि अब भनौँ न वृद्ध वृद्ध भइसकेका हुन्छौँ, अनि विदेशमा बसेका उनीहरू विभिन्न खालका रोग लागेर उनीहरू यहाँ फर्किने गर्दाखेरिमा नेपालमा युवाहरू 20 लाख, अनि वृद्ध वृद्धहरू 1 करोड, अनि बालबच्चाहरू त्यसपछि यस्तो खालको देश बन्न हामी एकदम भयङ्कर अप्ठ्यारो अवस्थातिर जाँदैछौँ। त्यो भएर यो सबै कुराहरू रोक्नको लागि सबैभन्दा रोक्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने कुरा के हो त? करप्सन हो। करप्सन कन्ट्रोल गरेनौँ भने गोर्खालीको देश यहाँ हामी विदेश मात्रै जाने अहिले, अनि गोर्खालीको देश, अनि मान्छे चाहिँ अरू देशका यहाँ आएर बस्ने, अनि हामी चाहिँ विदेशतिर लाग्ने, अनि यो देश चलाउँछ कसले? नागरिकता उनीहरूले लान्, अरूले चलाउलान्, देश त अर्कै वेमा अगाडि बढ्दैछ हेर्नुहोस्। त्यो भएर यो कन्ट्रोल गर्ने सबैभन्दा बेस्ट मेकानिजम भनेको ई गभर्नेन्स मेकानिजम हो। यसले सरकारलाई ट्रान्सप्यारेन्ट बनाउँछ। प्रत्येक नेताका सम्पत्ति कति छन् अथवा यहाँ व्यापारीका सम्पत्ति कति छन्, हाम्रो सम्पत्ति कति छ, अथवा कसले ट्याक्स तिर्यो तिरेन, यी चाहिँ एभ्री सबै कुराको ट्रान्सप्यारेन्सी हुन्छ यसमा। राम्रोसँग यसलाई हामीले इम्प्लिमेन्ट गरेर अगाडि बढ्यौँ भने।
अन्त्यमा हामी अर्थ सरोकारमा भएको हुनाले र तपाईँ अध्यापन क्षेत्रमै लागिरहनु भएको हुनाले अन्त्यमा एउटा प्रश्न गरेँ मैले, जुन हामी डिजिटल नेपालका कुराकानी गरेका छौँ वा त्यसका लागि रिसोर्सेसहरू उत्पादन गरेका छौँ भनेका छौँ, यो बिचमा चाहिँ पछिल्लो समय नेपालमा IT क्षेत्रको पढाइ पनि अलिक बढी महँगो भयो कि भन्ने खालको कुराहरू पनि सुनिएका छन् नि, के हो खास?
अब यस्तो हो, खासमा IT क्षेत्र बिस्तारै यो मोनोपोली चाहिँ छ अलिकति भयो के भने दुई चारवटा मात्रै युनिभर्सिटी भए, दुई चारवटा युनिभर्सिटीले दिएका केही कलेजहरूमा एफिलिएसन छ, विद्यार्थीहरूमा अब अरू पढेर जब पाइनँ म यसमा जब पाउँछु भनेर विद्यार्थीहरू आउने रेसियो यतातिर बढी छ। हो, राम्रोसँग मेहनत गऱ्यो भने यसमा जब पाउँछ, किनभने सबैभन्दा बढी डेभलप भएको फिल्ड यो पनि छ, अथवा राम्रो अर्निङ भएको मोस्ट अफ the जबहरूमा IT जबहरू पनि पर्छ। अनि यो हिसाबले हामीले गर्नुपर्छ के त भन्दाखेरिमा यदि IT university कसैले खोल्छु, कलेज खोल्न सक्छु भन्ने तरिकाले कोही जान्छन् भने तिनीहरूलाई रोकिनु हुँदैन। त्यो भने जति धेरै प्रतिस्पर्धा हुँदै त्यो भएर हामीलाई युनिभर्सिटी नै कम भयो। IT university एउटा प्रदेशमा अहिले एउटा IT university खोल्न दिउँ, अर्को वर्ष एउटा, अर्को वर्ष एउटा गर्दै हामीले IT युनिभर्सिटीहरू नै धेरै खोल्न दिनुपर्छ, अरू अरू युनिभर्सिटीहरू नै धेरै खोल्नुपर्छ। अब युनिभर्सिटीमा कस्ता खालका मान्छेलाई चलाउन दिने, त्यो खालको चलाउन सक्ने हाम्रो खुबी छ छैन भन्ने हो भने त्यो विभिन्न क्षेत्रका मान्छेहरू ओगटेर जानुपर्छ, त्यो सेक्टरमा काम गर्न सक्ने। नेपालले सबैभन्दा बढी प्रगति गर्ने शिक्षा क्षेत्र नै हो है, सर्भिस सेक्टर नै हो। फेरि हामीले अब ती हिजो बिहान डेभलप भएका म्यानुफ्याक्चरिङ यो औद्योगिक क्रान्तितिर त्यति काम गर्न सक्दैनौँ हामी। अहिले पछिल्लो आवरमा आएर सर्भिस सेक्टर जुन अनुसार डेभलप भइरहेको छ वर्ल्ड वाइड, यो पछाडि आउने यङ जेनेरेसनले सर्भिस सेक्टरमा बढी काम गर्न सक्छ। त्यो भएर सर्भिस सेक्टरलाई बढी फोकस गर्नु होला, एजुकेसन स्ट्रङ बनाउनु।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।